प्राइभेट भिडियो कलमा नाङ्गो खोलेर चाहिँ आफ्नो भित्री अङ्गहरू देखाउनु पर्ने,
होइन,
अनि भरे आफू लाइभमा आउँदा चाहिँ उनीहरूले गिफ्ट गर्ने होइन त?
त्यस्तै त गरिरहेको छ त नेपालमा
राम राम राम, यो त मलाई थाहै थिएन त रे।
सबैजनाले, त्यही होस्टरहरू सबैले त्यही त गरिरहेको छ, सबैको छ त।
सबैले त्यही गरिरहेको छ।
त्यो तपाईँलाई थाहा नभएर होला दाइ, त्यो तपाईँलाई थाहा नभएर।
हजुरलाई प्रुफ चाहिन्छ भनेदेखि मसँग नि दाजु समथिङ कति छ भने 100 भन्दा बेसी मसँग प्रुफ छ नेपालको होटल।
एकछिन है,
अनि भोलि गएर त्यो चेलीले मानेन भने उसको चरित्र हत्या गर्ने, त्यो भिडियो, त्यो प्राइभेट भिडियोहरू चाहिँ नाङ्गै भएको भिडियोहरू चाहिँ म पोस्ट गरिदिन्छु भनेर धम्क्याउने, पैसा लिने केसहरू पनि आएको थियो।
सुन्नु न दाइ, सुन्नु त, चेली। अनि तपाईँलाई थाहा रहेछ त नि, गङ्गुको कस्तो भएको थियो,
कारण त यो रहेछ नि त, होइन र?
हो त्यही हो दाजु, कतिले मर्ने बाध्यता बनाउँछ।
कारण त्यही हो।
इभन त्यो विनाश कार्य पनि
अनि सुन्नु दाइ,
मान्छे अन्तिमा मर्न बाध्य पनि हुन्छ होइन त?
मलाई त्यही
अन्तिमा सुसाइड गर्न बाध्य हुन्छ होइन त?
हो, त्यही हो दाजु।
गङ्गामाया राईको चाहिँ बहिनीको नम्बरबाट तपाईँहरूसँग बोल्दैछु कि
हजुर बोलै पूजा
तपाईँहरूको कुरा के थियो भनेर नि सोध्नु पऱ्यो भनेर अस्ति
म भन्छु पहिला दादा, म भन्छु
भिडियो बनाउनु होइन, यो चाहिँ भिडियो बनाएर
म अन
रेकर्ड गर्नु भन्ने
दादा, किन तपाईँहरूले पर्खिरह नि, म बोल्छु दादा, तपाईँहरूले चाहिँ किन हाम्रो बारम्बार नामहरू लिएर राख्नुहुन्छ होइन?
रेकर्ड बोल्दैछु।
हामीलाई पनि गाह्रो भइसक्यो दादा। हामीले त निरुलाई त्यसरी मारेको केही गरेको त छैन, हामी त साथी हो दादा। तपाईँहरू सबै हाम्रै मात्रै नाम लिएर बेइज्जत गरेर हामी मर्नु र बाध्यता बनाउने रहेछ यार दादा तपाईँहरूले त।
किन त्यस्तो कुरा चाहिँ अब हामीलाई के आएको छ भने नि, अब के अरे टिकटक लाइभमा
अनि सुन्नु दादा, एउटा कुरा म पनि कुरा राख्छु क्या दादा। अनि हजुरले के दादा
पर्सनलको कुरा हो होइन?
चाहिँ
अरूले जे त्यो अरूले उठाएको फोटो भिडियोहरू पनि हजुरले उठाएर क्याप्सन लेखेर फेसबुकमा पोस्ट गर्नुहुन्छ किन दादा? हजुरले त्यस्तो नराम्रो किन कमेन्ट गरेर फेसबुकमा पोस्ट गर्नुभएको दादा?
कसले गर्यो त्यो चाहिँ?
मैले हजुरको जुन दिन निरुको डेथ भएको छ त्यो दिनदेखि मैले हजुरको फेसबुक हेरिरहेको छु। हजुरको हिजो मैले हजुरलाई कन्ट्याक्ट गरेको फेस त्यस्तो नगर्नु न दादा। जसले जे भन्यो त्यही तपाईँले उठाएर किन उठाएर फेसबुकमा पोस्ट किन गर्नुभएको छ?
होइन, हामीले लाएको छैन, हामीले लाएको सुन्नु न
हामीलाई नि असर गरेको छ क्या, किन लाउनु भएको छ दादा? इभन मैले हिजो देखेको छु त्यो लगाएको हामीलाई नि मुसेको छ, हामीलाई नि गाली गरेको छ भनेको छ नि दाजु।
आज होइन, हामीले सपोर्ट गर्छु नै भनेको छ त होइन, गर्छु भनेको छ होइन।
हाम्रो साथी हो,
एकछिन चाहिँ पालो पालो
तर त्यो
हाम्रो चेली हो भने हामीले
पालो पालो बोल्नु ल,
उनीहरूले दुश्मनी झगडा हो।
पनि उठाएर के हुन्छ हामीले सहयोग गर्छौँ के भनिरहेको, आर्थिक सहयोग पनि गर्छौँ भनिरहेको छु त हामीले दाजु।
पालो पालो बोल्नु न हौ, पालो पालो बोल्नु हो कि पालो पालो बोल्नु ल। अब तपाईँहरूलाई हामीले न आरोप लागेको छ न के आएको छ। योभन्दा अगाडिको जुन ग्रुपबाट कुरा आएको थियो त्यो ग्रुपबाट चाहिँ हामीसँग के कुरा आयो भने उहाँहरू टिकटकमा पहिला चाहिँ ग्रुपमा भिडियो कल गर्थ्यो भन्ने खालको कुराहरू आएको थियो होइन? अनि यो बुझ्न चाहेको हो त्यो टिकटकको चाहिँ कारण के हो त्यस्तो।
हजुर
अनि मैले त्यो भिडियोहरू पनि हेरेँ, त्यहाँ निकै अश्लील पनि थियो। अनि निरु बेबीको भिडियोहरू पनि हेरेँ, एकदमै अब ऊ त मरेर गयो तर एकदमै अब अपशब्द बोलेको होइन, छाडा छाडा बोलेको। अनि त्यो ग्रुपको त्यो सबै निहाल्दै हेर्दा त्यो त ग्रुप सबै टोली नै त्यस्तै देखेँ। अनि त्यो ग्रुप नै त्यस्तो हो कि कोही मान्छे चाहिँ यसो सम्झाउने मान्छे थिएन, यो यस्तो अपशब्द बोल्नु हुँदैन, त्यो अब के अरे फोटोहरू पनि पुरै नाङ्गो शरीरहरू देखाएर गोप्य अङ्गहरू देखाएर चाहिँ पुरै त्यो भिडियोहरू पनि बनाएको। अनि के त्यो देखाए बापत पैसा पनि दिन्थे हो तपाईँहरूको ग्रुपमा?
म भन्छु दादा, यो दादा हामीलाई चाहिँ यो केटाले यो जति पनि बोल्छ यिनीहरूले नै हामीलाई छाडा बोल्नु मजबुर पारेको है। हामी राम्रै नाचेर बस्दा पनि तिमीहरू भालु रन्डी आएर भन्छ, हामी राम्रै बस्दा पनि यिनीहरू यो के अरे कमेन्ट गर्नेहरूले गर्दा हामी यस्तो भएको। तर हामीले शरीर देखाएर हिँडेको छैन दादा, नराम्रो काम गरेर हिँडेको छैन।
होइन। अनि त्यहाँ त्यो भिडियोमा त नि निकै छ त, अनि समथिङ के थियो।
त्यो छाडा मुखले बोल्यो हो। यो त पर्सनलको कुरा हो दादा, यो पर्सनलको कुरा हो हाम्रो होइन, हाम्रो यस्तो कुरा हो।
अनि पर्सनल यता सुन्नु न, पर्सनल आफ्नो ठाउँमा छ क्या।
तर
अनि त्यो बाहिर पब्लिस नै हुने गरी त नि त्यो समाजलाई त एक किसिमको विकृति तरिकाले चाहिँ भिडियो बनाउनु त राम्रो कुरा होइन।
तपाईँले त अहिले त हामीलाई त मर्डर केसमा लगाएको जस्तै भइसक्यो, जहिले पनि हाम्रै मात्र नाम मिडियामा।
मर्डर केस त होइन क्या, तपाईँहरूलाई के मर्डर केस तपाईँहरूले गरेको छ भनेको छ छैन नि होइन?
त्यो केटीहरूले तपाईँहरूले के भनेको छ भन्नु त, यो आज मिस पूजा ममदाको हातमा चेली बेटी नपरोस् कि हामीले निरुलाई झुन्डाएको त होइन नि दादा, हामीले झुन्डाएको निरुलाई हामीले बारम्बार सम्झाएको।
होइन, यहाँ सुन्नु न, उहाँहरूले के भन्नुभएको छ भने नि उहाँहरूले यसो भन्नुभएको छ,
कसरी हामीले के गरेको छ दादा? सुन्नुहोस्, मेरो पहिला बात सुन्नुहोस्। भिसी मान्छेले भन्दाखेरि म के भन्छु भने केटाकेटीहरू भिसी नजाऊ है, मान्छेले उयो गर्छ, भिडियोहरू बनाउँछ, तिमीहरू मर्ने बाध्यता बनाउने, म हो सम्झाउने, नगर त्यस्तो काम नगर भन्छ।
भिसी भन्नाले चाहिँ
लास्टमा मेरै नाम मात्रै आएको छ। यस्तो अब केटासँग बोल्ने भिसी
भिसी भनेको भिडियो कल हो दादा, त्यस्तो
ए
मतलब चाहिँ
नराम्रो पनि होइन।
भिडियो कल, भिडियो। अनि भिडियो कलमा चाहिँ, अनि भिडियो कलमा नि बोल्दा त हुन्छ त नि, त्यो नाङ्गै त्यो पुरै देखाएर बोल्नु भन्ने के छ त?
भिडियो कल हो होइन, हजुर त्यस्तो हो होइन।
दाजु तपाईँले नाङ्गै हामीले त देखेको छैन खोइ।
कोही हामीले त देखाएको छैन है दाजु,
होइन, मैले पाएँ, त्यो कुराहरू पनि पाएँ।
खोइ हामीलाई कसो गर्नु? त्यसो मलाई इनबक्समा हाल्नु नि त दाजु।
तपाईँलाई चाहिन्छ भने म अहिले त्यहाँ यो ग्रुपमा हालिदिउँ कि?
सुन न, जुन मान्छेले हजुरलाई फोन गरेर भनेको छ त्यही मान्छेले नङ्ग्याएको क्या, बुझ्नु नि त। त्यही मान्छे आफै नङ्गेको छ अनि अरूलाई पनि नङ्ग्याउँछ त्यो मान्छेले। विगत एक वर्षदेखि त्यसले नङ्ग्याउने काम गर्छ।
ओके, यता सुन्नु, तपाईँहरूले नि यहाँ
अनि भिसी पठाउने
त्यो होइन
सुन्नु,
पनि त्यही मान्छे हो,
कि सुन न,
म तपाईँहरूको यो पर्सनल म्याटरमा गइनँ है।
विनोद त्यसको नाम।
र यो निरु बेबी अहिले मृत्यु भएर गइसक्यो, उसको नानीहरू पनि यहीँ छ, मसँगै छ होइन। उहाँको लास कसरी ल्याउने भन्ने विषयमा हामीले त्यो एनआरएनदेखि लिएर कता कता कुराहरू पनि गरिरहेका छौँ। अनि उहाँको स्वयंको साउनीको छ भन्दै हुनुहुन्थ्यो तपाईँहरूकै ग्रुपमा, साउनीसँग नजिक भएको मान्छे, उहाँहरू बरु त्यतातिर पहल गरिदिनु होला।
रानी त बोलै,
अब को रानी हुनुहुन्छ?
रानी यहीँ छ, अघि उसको फ्यामिलीसँग उसले बात गरेको यहीँ छ।
ए
तपाईँले जति नाम बोलाउनु भयो यहीँ छ रानी, सुनिरहेको छ, बोल।
रानीजीले चाहिँ 20,000 जति हेल्प पनि गरिदिनु भएछ नानीहरूलाई होइन, उहाँको लागि धन्यवाद छ है। मलाई दुःख लागेको,
होइन दादा, हामी पैसा पठाइदिन्छ के दिदी दादा, हामी सबैजनाले सहयोग गर्ने नै भएको छ, हामी हेल्प गर्छ, किन नगर्ने हामी निरुलाई, हामी त 5-5 वर्षको साथीहरू। तर त्यो मान्छेले त्यस्तो गलत अहिले ठहराउँदा कस्तो नराम्रो लाग्छ भन्दा दादा, उनीहरूको पर्सनल दुश्मन हो यो, मरेको उसमा नल्याउनुहोस् दादा।
सुन्नु न, एउटा म सकिहाल्छु है, म सकिहालेँ ल। तपाईँहरूलाई कसैले पनि मर्डर गर्यो, यो गर्यो, त्यो गर्यो, कसले भनेको छ? न उहाँको परिवारले भनेको छ, न हामीले भनेको छ। त अस्तिको ग्रुपमा आएको के थियो भने नि उहाँहरूको एउटा जिज्ञासा हो क्या त्यो पनि। अनि मैले पनि यसो बुझेँ, मम ड्याडदेखि लिएर तपाईँहरूको ग्रुप रहेछ टिकटकमा होइन। अनि त्यसपछि त्यो टिकटकमा चाहिँ अब धेरै कुराहरू ओपन तरिकाले बोलेको होइन, अपशब्दहरू पनि बोलेको, जुन समाजमा चाहिँ पच्नै नसक्ने खालको शब्दहरू चाहिँ युज भएको मैले देखेँ। अब त्योले त के दिशा परिवर्तन देखाउँछ भने नि, भोलि गएर त्यो ठाउँमा तपाईँहरूकै सङ्गतमा आएको नयाँ मान्छेले पनि भोलि उसले सिक्ने के त? अनि भोलि गएर ऊ पनि त्यो हुँदै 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 आउँछ, अनि अन्तिममा उसले पनि त्यस्तै खालको गल्ती गरिहाल्छ। अनि गल्ती गरेपछि त ऊ मर्न बाध्य भयो नि त होइन। अब बरु टिकटक लाइभमा जो पनि बस्छन्, तर यो अपशब्द गाली गलौजदेखि लिएर त्यो विभिन्न त्यो गर्दा मात्रै भ्युज आउने त होइन नि त होइन। अनि उहाँहरूको गुनासो त यति हो, त्यो ग्रुपमा सुन्नु, त्यो ग्रुपमा नि, त्यो ग्रुपमा निरु बेबी नछिरेको भए सायद आजको दिनसम्ममा चाहिँ उहाँ त्यो ठाउँसम्म पुग्दैन थियो होला भन्ने उहाँको गुनासो मात्र हो होइन।
यसको गुरुआमा र बाउ चाहिँ निरु र चक्रे नै हो है दादा।
यति बुझ्नु होला, हामीले पनि त्यही बुझेका थियौँ। यदि निरु चाहिँ त्यो ग्रुपसम्म नपुगेर उहाँले चाहिँ अपशब्द बोल्ने, यो गर्ने त्यो गर्ने, टिकटकमा अब छाडा छाडा बोल्ने, उहाँको भिडियोहरू हेर्दा त अहिले पनि हेरिसक्नु छैन, मान्छे मरेर गइसके पनि होइन। तर
दादा एउटा कुरा भन्छु ल, हाम्रो गुरुआमा चाहिँ निरु नै हो है दादा। हामी छिरेको निरुको ग्रुपमा, निरुले हाम्रो ग्रुपमा आएको होइन, हामी बरु निरुको ग्रुपमा गएको। फर्स्टचोटि मैले देखेको निरुसँग चक्रे र निरु गेम खेल्दा नाङ्गै भएर अनि अहिले आएर हाम्रो आरोप लाउनुहुन्छ त।
ठिक छ त। अब तपाईँहरू निरु सुन्नु न, तपाईँहरू निरुको ग्रुपमा छिर्नुभयो होइन, यता सुन्नु न, तपाईँहरू निरुको ग्रुपमा छिर्नुभयो, तर निरु पनि त कसैसँग कसैको ग्रुपमा त छिरेर त ऊ पनि त्यो सङ्गतको त्यो बाटोमा गयो त, हो कि होइन भन्नुहोस् त?
त्यो चक्रेलाई पक्रिनुपर्छ अब, त्यो चक्रे हो गुरु चाहिँ, अब चक्रे धमाल।
बरु भर्सक तपाईँहरू चाहिँ म के भन्न चाहन्छु भने अरूलाई
किन पक्रिने हो र? ऊ बच्चा हो र, ऊ बच्चा हो र, सिकाउनु पर्छ र हामीले।
होइन त्यो कुराको कुरै नगर्नु न, त्यो खालको कुरै नगर्नु। भर्सक बरु तपाईँहरूले त्यो ग्रुपमा त्यो खालको किसिमको चाहिँ कुराहरू ल्याउनुभन्दा ग्रुपमा बस्नु, ग्रुप बनाउनु पाइयो, कुरा गर्न पाइयो, तर त्यो किसिमको ग्रुपहरू चाहिँ नगरिदिनु होला क्या।
त्यो त आफ्नो इच्छा हो नि, मान्छे भएपछि त मान्छे जसलाई जस्तो लाइफ चलाउन मन लाग्छ त्यो आफ्नो इच्छा हो नि।
सुख दुःख रमाइलो गर्नु होला, त्यो छाडा छाडा बोल्ने टाइपको ग्रुपहरू चाहिँ नगरिदिनु होला क्या। मान्छे त मरेर गइसक्यो, अब मरेर पनि गाली गरिरहेछ कमेन्टमा होइन।
यस्तो के दाजु, टिकटकमा हामी मात्रै होइन कि छाडा बोल्ने जति पनि टिकटक लाइभ बस्छ नि सबै नाङ्गिन्छ, सबै नै के अरे छाडा बोल्छ क्या। को चाहिँ होइन टिकटकमा छाडा नबोल्ने,
हो, त्यो
होइन दादालाई भिडियो बनाएर पठाइदिएन, एक एकवटा
सबै बोल्छ।
प्रविधि चाहिँ रोक्नु पर्यो क्या।
को को छ उनीहरूकै ग्रुपमा पनि छ।
टिकटकमा आउने, छाडा बोल्ने, नाङ्गै हुने, त्यो गर्ने।
त्यो सबै बोल्छ। हामीले पनि उनीहरूदेखि सिकेकै हो, उनीहरू बोलेको देखेर सिकेको।
अनि अब तपाईँहरूको पनि मैले देखेँ,
सबै बोल्छ टिकटकमा छाडा। कतिलाई रोक्न सकिन्छ हो दाजु? सकिँदैन।
होइन, अरू होस् न, अरू जेसुकै गरोस् क्या, तर तपाईँहरूले चाहिँ नगरिदिनु क्या।
हजुर हो दाजु, हामी त हाम्रो गल्ती यस्तो गर्छु हो दाजु, हो म चाहिँ बोल्छु है, म छाडा बोल्छु हो,
बरु आफू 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 सुध्रियो त सकिगयो नि।
त्यो त मेरो इच्छा हो नि त दाजु, त्यो त मेरो इच्छा हो नि त।
भोलि जसरी निरु बेबी मरेर गयो, भोलि उनीहरूको पनि दिन त आउँछ नि त होइन।
म आउँछ कि तर हामीलाई फरक पर्दैन दाजु, मलाई त फरक पर्दैन हो।
हो,
बकाइदा म छाडा बोल्छु, मेरो छाडा यसरी गर्छु मैले, हो म बोल्छु, म हो आर्जु भनेको हो, म नि बोल्छु छाडा, मलाई त फरक पर्दैन दाजु त्यस्तो कुरामा।
अनि हो, त्यो कुराले त समाजलाई त असर गर्यो नि त, हो कि भन्नुहोस् त?
त्यो त मलाई त थाहा छैन दाजु, यो कुरा त मलाई त केही फरक पर्दैन दाजु।
त्यो तपाईँलाई थाहा छैन भनेर हुन्छ, तपाईँले त्यो बोल्दै गर्दाखेरि अब भोलि गएर समाजमा त त्यो
हजुर
ए अरू कुरा गर्नु न, केटालाई कसरी पक्रिने हो, के गरेर पक्रिने हो त्यो
कुराहरू त पच्दैन नि त।
हो त्यो कुरातिर जाके दाजु बरु होइन, यो हाम्रो
विषयमा।
होइन, म हजुरहरूले होइन होइन हाम्रो चेलीबेटीहरूलाई म तपाईँहरूसँग म यति रिक्वेस्ट चाहिँ गरेँ होइन, त्यो छाडा छाडा बोल्ने कुराहरू चाहिँ छोडिदिनु होला, बरु टिकटक लाइभमा आउनु, सबै तरिकाले आउनु, दुःख सुख
यो नराम्रो नि भिसी भनेको त हाम्रो मर्जी हो नि दाजु।
होइन
आउनु।
ए दाजु यस्तो नभन्नु न।
यस्तो हो के, सुन्नु न,
यति चाहिँ मैले अनुरोध गरेँ है मैले तपाईँहरूलाई।
होइन यो गरौँ नगरौँ त्यो मतलब भएन क्या, आफ्नो प्राइभेट कुरा हो त होइन।
होइन, प्राइभेट त आफ्नो ठाउँमा छ नि, लाइभ प्राइभेट गर्नु कि प्राइभेट आफ्नो ठाउँमा छ गर्नु कि, तर त्यो
अब त्यो केटालाई चाहिँ कसरी पक्रिने होइन, के गरेर पक्रिने भन्नेतिर लाग्ने हो कि
ओए बोले मम ड्याड, म बोलेको मम ड्याड भरे फेरि सोध्छ मम ड्याड
पब्लिस रूपमा चाहिँ लाइभमा चाहिँ नगरिदिनु।
त्यो भिसी भनेको नराम्रो होइन के दाजु, भिसीको अर्थ हो कि भिडियो कल, अनि भिडियो त जोसँग पनि गर्न मिल्यो नि, भिसी गर्दा त्यो नराम्रो गोप्य देखाउँछ, पैसा नै लुट्छ भन्ने त
को हो भनेर।
कसले चाहिँ गर्दैन र, कसले
छैन नि त दाजु।
यस्तो हो क्या,
चाहिँ गर्दैन र,
कसले चाहिँ गर्दैन त्यो ठुल्ठुलो नेपालमा नि ठुल्ठुलो होस्टलले पनि त्यही काम गरेको क्या दाजु, केटीको त गिफ्टिङ कसैले गर्दैन त हो।
यस्तो हो क्या, यहाँ सुन्नु न, यहाँ सुन्नु न, भिडियो ए भनेपछि त्यस्तो हो टिकटकको भित्री राज भनेपछि प्राइभेट भिडियो कलमा
हजुर भन्नु न। हजुर त्यही हो कुरो, हजुर त्यही हो, त्यही हो।
यस्तो गरेर केटालाई कसरी
प्राइभेटमा आएर देखाउने बाहिर चाहिँ
एकछिन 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 एकछिन, मैले तपाईँको कुरा रोकेँ। तपाईँहरूको जस्तो प्राइभेट भिडियो कलमा नाङ्गो खोलेर चाहिँ आफ्नो भित्री अङ्गहरू देखाउनु पर्ने, अनि भरे आफू लाइभमा आउँदा चाहिँ उनीहरूले गिफ्ट गर्ने होइन त?
त्यस्तै त गरिरहेको छ त नेपालमा
राम राम राम, यो त मलाई थाहै थिएन त रे।
सबैजनाले, त्यही होस्टरहरू सबैले त्यही त गरिरहेको छ, सबैको छ त।
सबैले त्यही गरिरहेको छ दाजु।
त्यो तपाईँलाई थाहा नभएर होला दाइ।
हजुरलाई प्रुफ चाहिन्छ भनेदेखि मसँग नि दाजु समथिङ
अँ
एकछिन
कति छ भने 100 भन्दा बेसी मसँग प्रुफ छ नेपालको होटल।
अनि भोलि गएर त्यो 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 चेलीले मानेन भने उसको चरित्र हत्या गर्ने, त्यो भिडियो, त्यो प्राइभेट भिडियोहरू चाहिँ नाङ्गै भएको भिडियोहरू चाहिँ म पोस्ट गरिदिन्छु भनेर धम्क्याउने, पैसा लिने केसहरू पनि आएको थियो।
सुन्नु न दाइ, सुन्नु त, त्यो चेली अनि तपाईँलाई थाहा भइसक्यो नि गङ्गुको कस्तो भएको थियो,
कारण त यो रहेछ नि त, होइन र?
हो त्यही हो दाजु, कतिले मर्ने बाध्यता बनाउँछ, इभन त्यो
कारण त्यही हो। अनि सुन्नु दाइ,
मान्छे अनि मान्छे अन्तिममा मर्न बाध्य पनि हुन्छ होइन त?
विनाशकारीले पनि मलाई त्यही मर्ने बाध्यता बनाउँछ।
अन्तिममा सुसाइड गर्न बाध्य हुन्छ होइन त?
हो त्यही हो दाजु, त्यो विनाशकारले नि दाजु मलाई पनि आज कि भोलि बनाइरहेको छ, यदि म मरे पनि म पनि त्यो विनाशकारलाई त्यही गर्छु दाजु।
यो आर्जुले पनि त्यस्तै गरेको हो, त्यो नपत्याए तपाईँ भिडियो पनि हेर्न सक्नुहुन्छ।
भिडियो पनि देखाउँछु दाजु मैले, विनाशकारले मलाई आफूले देखाएर ऊ चाहिँ मलाई देखायो भनेर नि।
त्यही केटाले बोलिरहेछ,
ए अँ, विनोद काफ्ले अरे,
पालै पार्ने यो विनाशकारी भनेर छ नि, त्यो
विनाशकारी त्यो 99
ए विनाशकारी, विनाशकारी, ए अँ,
तपाईँसँग बोल्ने अघि फोनमा त्यसको बुढी हो, त्यसले पनि त्यस्तै ब्ल्याकमेल गरेको छ। योसँग भिडियो प्रुफै छ यो आर्जुसँग है, सबै गरेको नाङ्गो भिडियो छ।
भनेपछि भिडियो कल, प्राइभेट भिडियो कलमा नाङ्गै भएर देखाउनु पर्यो, त्यो केटाको चित्त बुझ्नु पर्यो।
अनि त्यसले चाहिँ नमानेको भएर अहिले हामीमाथि त्यस्तो आरोप लाउने उसले हो।
सुन्नु न मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, म तपाईँहरूसँग एकैछिन म यो भित्री कुरा नि अलिकति भित्री रूपमै जान्न चाहेँ क्या।
अनि एउटा कुरा दाइ, एउटा कुरा है, सुन्नु न,
प्राइभेट भिडियो कलमा नाङ्गै भएर देखाउनु पर्यो, त्यो केटाको चित्त बुझ्नु पर्यो,
बुझेन भने त्यही हो, भिडियो लिक गर्ने।
अनि त्यसपछि चित्त बुझेपछि भरे म लौ फल यो टाइममा चाहिँ टिकटक लाइभमा आउँदैछु, मलाई चाहिँ गिफ्ट हान्नु पर्यो भनेपछि उसले गिफ्ट हान्ने।
अब यो कुराहरू छोडिदिनु होइन दाइ, त्यो केटालाई कसरी भेट्ने कसरी पक्रिने भन्ने कुरातिर लगाउनु पर्यो के।
ओके ल ठिक छ। होइन मैले यो कुरा मैले बुझेँ, यो कुरा मैले बुझेँ होइन, टिकटकको भित्री राज र केटीहरूलाई चाहिँ धेरै गिफ्टहरू आउनुको कारण पनि मैले बुझेँ।
टिकटकको त्यही हो दाइ, टिकटकको चाहिँ कुरा त्यही हो। मैले यति गिफ्ट हान्छु सुरु हामीलाई के हुन्छ भने, सुन्नु सुन्नु,
अनि अर्को कुरा दाजु, त्यो विनाशकारले 2,15,000 खाएको प्रुफ मसँग छ दाजु।
15,000?
हजुरलाई चाहिन्छ मेरो मोबाइलमा त छ, रुममा छ। 2,15,000 खाएको विनाशकारले अस्ति 4,15,000 उठाएको रहेछ, 2 लाख चाहिँ हजुरलाई दिइसकेको रहेछ।
त्यो जो तपाईँलाई 2 लाख पठाएको भन्ने मान्छे छ नि दाइ
अँ होइन 2 लाख पठाएको छैन।
होइन, यो आर्जुसँग चाहिँ दुईवटा मोबाइल छ, एउटा मोबाइल यहीँ काममा छ अरे, एउटा मोबाइल माथि रुममा छ अरे होइन।
एकछिन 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 एकैछिन एकैछिन, यहाँ सुन्नु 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 सुन्नु, कति अरे पैसा?
अनि यो हजुर हजुर, पैसा 4,15,000 उठाएको हो, उठाउँदाखेरि तपाईँलाई 2 लाख पठाए
4,15,000 पैसा उठायो। सुन्नु न, 4,15,000 पैसा उठायो, कसले उठायो?
त्यही विनाशकारीहरूले।
विनाशकारीले। ओके, अनि कसको लागि?
जो त्यो मिडियामा बोलेछ नि त्यो केटी, त्यसको बुढाले
कसको लागि? कसको लागि उठाएको?
निरुको लागि। अनि त्यो 4,15,000 उठाएर अनि प्रुफ दिन्छ यो आर्जुले, आर्जुसँगै छ।
निरुको लागि। अब त्यो पैसा यहाँ आइपुगेको छैन। ओके एकछिन, म उहाँहरूसँग नि कुरा गर्छु, त्यो विनाशकारी समथिङ उहाँहरूको ग्रुप पनि मसँग जोडिनु भएको छ, म उहाँहरूसँग नि कुरा गर्छु।
अनि के भयो भने ए हुन्छ, अनि
4 लाख चान्चुन भन्नु भएन पैसा?
4,15,000 जति, अनि 2,15,000 उनीहरूले खायो, 2 लाख तपाईँलाई पठाउनु।
अँ पठाएको छैन क्या, 2 लाख पठाएको पनि छैन क्या।
त्यो आर्जुसँग
मैले अहिले यहाँ आएर बुझेँ होइन, पठाएको छैन।
पठाएको छैन उहाँ इटारी उहाँ दाइले छ नि, इटारी न्युज भन्ने दाइ, उहाँले त भन्नुभएको थियो त।
अँ पठाएको छ र? छैन क्या। बा पठायो कि यता उसको चाहिँ पीडितको एकाउन्टमा, मृतकको बहिनीको शर्मिला राईको एकाउन्टमा पठायो कि भन्ने हामीलाई चाहिँ आशा लागेको थियो। तर अहिले आएर सोध्यौँ, अहिले हामी उनीहरूकै घरमा छौँ होइन, त्यो नानीहरू पनि छ, भरे भिडियो पनि आउँछ, यी नानीहरू छ है। र पठाउनु भएको छैन, हेर्नु पठाउनु भएको छैन।
ए
म उहाँहरूको ग्रुपसँग नि जोडिएको छु, सायद पठाउनुहुन्छ होला, एक दुई दिनमा पठाउनुहुन्छ होला।
आर्जु सुन्दा पठाउनु भएको पठायो भन्नु त हामीले त
लु त्यो पैसा मिलाइ खाने त थाहा छ, टिकटकमा त्यो यादना हो नाम गरेको, अनि पोइन्ट विनाशकारी मुख्य भनेको विनाशकारी दाजु, विनाशकारीको हातमा चाहिँ सबै त्यो गर्नु भनेको मृतकको नाममा पैसा उठाएर पैसा हिनामिना गर्नु भनेको
ओके, म यो विषयमा उहाँहरूसँग कुरा गर्छु।
अलिक क्लियर आएन मेरो
नि विनाशकारी हो दाजु।
होइन, म यो विषयमा उहाँहरूसँग कुरा गर्छु होइन। हामीलाई एनी हौ लास नेपाल लिएर आउनुपर्ने छ, त्यहाँको एनआरएनसँग पनि मैले कुराकानी गर्नुपर्ने छ है। र तपाईँहरूले चाहिँ म तपाईँहरूसँग पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोग गरिदिनु भएकोमा है।
त्यो हाम्रो चाहिँ त्यो नाना थरी गरेर त्यो यस्तो भालु बेस्या भनेर चाहिँ नहाल्नु होला कि हाम्रो पनि अब होइन।
कसले हाल्यो, कसले हाल्यो त्यो अब कमेन्टमा भन्छ होला त।
त्यसमा चाहिँ हामीलाई
अब तपाईँहरूको
तपाईँको त्यसमा
ए दाजु सुन न,
लाइफै त्यस्तो छ अनि त्यो जे पाए त्यही बोलेको छ अनि गाली त बिचरा
मिडियामै हाल्नु भएको
ए दाजु म त्यो कुरा चाहिँ म
निरु बेबी मरेर
होइन,
गर्छु है दाजु।
गइसक्यो, उसलाई पनि भक्कु गाली गरेको छ, अब बोलेकै त्यस्तो रहेछ।
हाम्रो आफ्नो इच्छा हो। यदि तपाईँले त्यसरी हाल्नुहुन्छ भने नि हामीले पनि त्यसरी हाल्छौँ, त्यस्तो
यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु
तपाईँहरूले जे बोल्नुभयो भरे हेर्नु भिडियोमा
हो है।
दाजु त्यो सुन्न
त्यस्तै आउँछ। अब
बहिनी, यहाँ सुन्नु है।
दाजु सुन्नु न, म के भन्छु भनेदेखि त्यो भिडियोको कुरामा गर्छु। त्यो रन्डी आर्जु के अरे भालु निरु राखेको चाहिँ निरु दिदीले राखेको देखेर हामीले मजा गरेर एकछिनको लागि राखेको है, म मात्रै होइन मम्मी सबै राखेको थियो।
त्यो होइन,
तपाईँहरूको सबै
हामीले पछाडि हामीले नाम चेन्ज गरेको हो क्या।
त्यो नराखिदिनु होला। अब हेर्नु मान्छे मरेर गइसक्यो कि यो एकजना मान्छे
अनि त्यही तपाईँले राखिदिनु भयो त्यहाँनिर।
यहाँ सुन्नु, पैसाको लागि यतिसम्म पनि नगिरौँ कि आफ्नो नाङ्गो शरीर कसैलाई नदेखाउँ है।
ए दाइ सुन्नु होइन, पैसाको
र
ए दाइ हेर्नु दाजु, अहिलेसम्म हामीले टिकटकले एक रुपियाँ पनि कमाएको छैन क्या दाजु।
लागि भन्नाले मैले के भन्दैछु होइन दाइ, आर्जु हुन्छ एकैछिन।
हामीले टिकटकदेखि जस्तो हामीले पनि 18 घन्टा ड्युटी गर्छ, 1, 2, 3 घन्टा रमाएको मात्रै हो क्या टिकटकमा गएर। त्यो पैसै लुट्ने भएको भए हामीले त्यही नै काम गर्थ्यो होला नि त दाजु।
ल ठिक छ, ठिक छ। अबदेखि चाहिँ बरु अपशब्दको कुराहरूले चाहिँ धेरै नै असर पार्छ हेर्नु।
हामी सुत्ने भनेको 2, 3, 5 घन्टा है दाइ, नत्र रेगुलर काम गर्ने, एकदम मेहनत गर्ने, अनि थकाइ सकाइ लागेपछि यसो हल्का साथीभाइसँग लाइफमा गयो रमाइलो गर्ने, त्यही त नि, सबैको त्यही हो, हामी मात्रै होइन सबैजना त्यस्तै हो।
ल ठिक छ, तपाईँहरूसँग मैले कुरा गरेँ र बाँकी कुराहरू पनि म गर्छु। यो तपाईँहरूको भनाइ जस्ताको तस्तै राख्छु। र यो 4 लाख पैसाको कुरा आयो, म उहाँहरूसँग कुरा गर्छु
अनि त्यो केटालाई चाहिँ कसरी पक्रिने, के गरेर पक्रिने त्यो पो सोच्नुपर्छ त। अब हाम्रो पछि लागेर के फाइदा त?
हवस् हवस् दाजु, कुरा गर्नु।
है।
मैले त भनेको म मेरो सेलरी आयो भने म खुद मेरो पैसा दिन्छु, तर अरूलाई त्यो होइन सहयोग गरौँ न लु सबैजना मिलेर भनेर चाहिँ यसरी पैसा थुपार्ने काम चाहिँ गर्दिनँ म, त्यो गर्न पनि सक्दिनँ। त्यो गऱ्यो भने मान्छेले नराम्रो आरोप पनि लाउँछ होइन।
हो
अनि त्यो के अरे बरु म खुद म जति सक्छु मेरो सेलेरी आएपछि म जति सक्छु त्यति दिन सक्छु साथीको नाताले, त्यही हो।
हो ल ल, धन्यवाद छ हजुरलाई।
हाम्रो इच्छाले हाम्रो साथी हो, साथीले सेलरी आयो भने मैले पनि हेल्प गर्छु।
यहाँ यो नम्बरमा डाइरेक्ट कल गर्नु होला। यो चाहिँ मृतक जुन गङ्गामाया राई छ नि, निरु बेबी भनेर चिनिने, उहाँको बहिनीको नम्बर हो। उहाँसँग प्रत्यक्ष तपाईँहरूले अब कल गर्नुहोला, कुराकानी गर्नुहोला है।
हजुर
ए हुन्छ हुन्छ,
यही नम्बर है, यही नम्बर हो। र
हस् हस्
ए हुन्छ हुन्छ दाइ।
त्यो 4 लाख पैसा चाहिँ को भन्ने अरे उठाउने?
विनाशकारी, विनाशकारी के अरे
विनाशकारी। ल त्यो ग्रुपसँग नि म जोडिएको छु।
दाइ पुरै लाइभ
म
एटिट्युड भन्ने कोइन बेबी।
रेकर्डमा छ कि लाइभ रेकर्डमा छ
हजुर
उनीहरूसँग कुरा गर्छु।
उठाएको पैसा उनीहरूले पुरै सुन्नु है, यो बहिनीको हो कि कसको क्युआर हालेर पुरै लाइभ रेकर्डमै लाइभमै बसेर दुनियाँलाई गिफ्ट हान्न लगाएर पैसा उठाएकै छ तिनीहरूले।
होइन, त्यो त अब हामीले नै उठाउनु पाउनुहुन्छ, उठाएर यी नानीहरूको भविष्यको लागि।
जति सक्नुहुन्छ होला त्यही त उठाएर पाउन हुन्छ र त्यो दिनु पर्यो के घरमा, मृतकको घरमा, तर त्यसरी दिनु भएन,
हो दिनु चाहिँ पर्यो, हो दिनु चाहिँ पर्यो। दिएको छैन, दिएको छैन।
त्यो प्रमाण हुनु पर्यो नि त तपाईँहरूसँग, प्रमाण छ कि छैन?
अरूको नाममा त्यसरी गर्न पनि भएन के दाइ।
ल ठिक छ, यो विषयमा म उहाँहरूसँग कुरा गर्छु। ल
त्यो नानीहरूको लागि त होइन होला नि त।
ए ल ल
ल ल ल, धन्यवाद छ
हस् हस् दाजु हस्।
हल्का
चेलीहरूलाई। र तपाईँहरूसँग एउटा विनम्र अनुरोध चाहिँ, अब निरु बेबी त मरेर गइहाल्यो है, भोलि गएर अब मान्छेको के विश्वास होइन, भोलि गएर चाहिँ भिडियो कलमा त्यो के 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 देखाउने त्यो काम चाहिँ नगरिदिनु होला।
होइन दाइ, त्यस्तो त उसले दिमागमा पनि त्यति नै आएर होला, कसैले सहारा नदिएर पनि होला बिचरा होइन, त्यस्तो भएको, कसैले पनि आँट नदिने सहारा नदिने मान्छे मर्ने अवस्था
ओ त्यो छ नि, यो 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 एउटा कुरा नि, एउटा कुरा सुन्नु है, एउटा कुरा, त्यो भिडियो कलमा जाने, नाङ्गो नाङ्गो देखाउने त्यो केटाहरूसँग होइन, त्यो कुराले चाहिँ नि भोलि यति ठुलो असर गर्छ नि, भोलि त्यो केटाले चाह्यो भने जे पनि गर्न सक्छ क्या, एउटा महिला मर्न सक्छ क्या, मर्न सक्छ क्या।
हो, त्यो त हो। तर मैले त गरेको छैन कि, मैले चाहिँ त्यस्तो हो।
मलाई त्यस्तै बनाइरहेको छ कि दाजु, यो
ओ
यो
विनाशकारी भन्ने चाहिँ मलाई मेरो
लाइभमा पनि नबोल्नु है,
पछि यो छ नि
दोष दिन पनि बाध्य
यो चाहिँ एकदम डेन्जर,
आर्जु, आर्जुको
बनाइसकेको छ क्या दाजु।
एकदम डेन्जर हो।
भिडियो छ है दाइ, विनाशकारीको र यो आर्जुको भिडियो छ।
तपाईँले देखाउनु भन्दा पनि बरु एकदम शर्त चाहिँ रहनु, सतर्क चाहिँ रहनु होला।
दाइ म त एकदम दिमाग भएको मान्छे हो है दाइ, तर त्यस्तो म
मैले त भनिरहेको छु दाजु, यो विनाशकारी छ नि, यसले मलाई मर्ने बाध्य त बनाइरहेको छ क्या।
अनि तपाईँले देखाउनु भयो होला, अनि किन देखाउनु भएको त?
ए दाजु मैले देखाएको होइन, उसले नि मलाई देखाएको, उसले मलाई देखाएको भन्ने आरोप लगाइरहेको छ। मैले उसलाई कहाँ देखाउँछु दाजु, उसले मलाई देखाएको हो कि।
ए उसले
तर अहिले आएर उसले मलाई नि के भन्छ, तँलाई म देखाएको, तँले नि मलाई देखाएको भन्छ, कुरो छ क्या दाजु।
भिडियो प्रुफै छ क्या दाइ, भिडियो कलमा यस्तै वाट्सएपमा भिडियोमा
अनि सुन्नु न, उसले सुरुमा देखायो, अनि तपाईँले पनि देखाउनु भयो होला।
अनि जबरजस्ती गरे।
हजुर होइन, मलाई देखा भने कि दाजु, उसले देखायो होइन, सुन दाजु, उसले मलाई देखायो अनि मलाई उसले देखा भनेको थियो, मैले देखाएन।
एकछिन एकछिन न, अँ अँ अँ
अनि पछाडि चाहिँ उसले मलाई उल्टा हुन्छ नि, यसले मलाई देखाएकै हो भनेर मलाई त्यसरी
अनि उसले देखाउँदैमा तपाईँ चाहिँ किन देखाउनु पर्ने?
अनि मैले देखाएको छैन नि त दाजु, हो त्यो मैले देखाएन भनेर त्यो मेरो इस्यु लगाएर 2-3 कति समथिङ 8-9 महिना भइसक्यो, त्यसले मलाई मेन्टली टर्चर दिइरहेको छ कि तैँले मेरो हेरेर तैँले मेरो हेरिस् तर मलाई चाहिँ तैँले देखाइनस् भनेर।
के किन मेन्टली टर्चर दिएको त? ल ठिक छ, यो विषयमा नि म कुरा गर्छु।
हस्
विनाशकारी होइन त? तपाईँको नाम के अरे? आर्जु?
हजुर विनोद हजुर, मेरो टिकटकको नाम मात्रै हो दाजु, मेरो नामै हो त्यो, रियल नाम हो।
आर्जु। ए हो,
हजुर।
ए, अनि तपाईँ देउबाई हो?
होइन म देवा, तर त्यत्तिकै टिकटकमा।
ए, ल, म यो विषयमा नि कुरा गर्छु विनाशकारीसँग होइन त?
हस्।
ल, राखेँ ल। अब यही मृतकको बहिनी हो, उहाँसँग नि कुराकानी गर्दै गर्नु है।
ल हुन्छ दाजु। ए हुन्छ दाजु।
हस्।
ल।